विशेष संवादका साथमा उपस्थित भएका छौँ। हामीसँग कुराकानीको निम्ति विश्लेषक मुरारी प्रसाद पाण्डे हुनुहुन्छ र म सुमन श्रेष्ठ तपाईँहरूमा आज उपस्थित भएको छु। विशेष गरी आजको कार्यक्रममा हामी ममता काफ्लेको विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। मुरारी सर, स्वागत छ यहाँलाई। नमस्कार।
नमस्कार हजुर।
मुरा, यो जुन ममता यो काफ्लेको केसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? घटना त अमेरिकामा घट्यो, तर समग्र नेपालीको मनमुटु देखेको अनुभव यति बेला नेपाली जनताले गरिराखेका छन्। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ मुरारी सर?
कुनै पनि आपराधिक घटनाले कसैलाई पनि खुसी लाग्दैन र खास गरी जब यस्तो किसिमको घटना हुन्छ भने त्यहाँ विभिन्न किसिमका कुराहरू त चलिहाल्छ र मान्छेको इमोसन, भावना एकदमै चुलिएर आउँछ, किनभने त्यहाँ एकदमै गम्भीर घटना भएको हुन्छ, कसैको जीवन गएको हुनसक्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि भावनामा बोल्दाखेरि त्यो सबै किसिमका क्रोधदेखि लिएर फ्रस्ट्रेसन सबै पोखिन्छ। त्यतिखेर सबै कुरा सत्य नहुन पनि सक्छ या सत्य आउन पनि सक्छ। अनि मैले चाहिँ नि भनौँ न त्यो केसलाई भावुक भएर भन्दा पनि अब के हुन्छ प्रमाणले, र अब किनभने यहाँको जस्तो अनुसन्धान सिस्टम त्यहाँ होइन, त्यहाँ अलिकति सफिस्टिकेटेड सिस्टम हुन्छ।
हजुर।
हामीले यहाँभन्दा सायद त्यहाँ अलिकति भरोसा गर्न सक्छौँ।
हजुर।
त्यसले गर्दा जुन अनुसन्धानहरू हुन्छ निश्चित समयपछि एउटा चित्त बुझ्दो परिणाम आउनेछ भन्नेमा म आशा गर्दछु।
हजुर।
र यहाँले बुझ्न चाहनु भएको के हो म त्यति बुझ्दिनँ होइन, यस विषयमा को दोषी को निर्दोष त हामीले भन्ने कुरै आउँदैन, किनभने पहिला त्यहाँको न्याय प्रणाली।
भएन। जुन यो तमाम घटनाक्रमहरू देखिएको छ नि, अब केही दिन अगाडिसम्म धेरैजनाले ममता काफ्लेका श्रीमान नरेश भट्टको कोही तेस्रो व्यक्तिसँग सम्बन्ध छ, त्यसको कारण चाहिँ हत्या भयो भन्ने किसिमको विश्लेषण भइराखेको थियो।
हजुर,
त्यो हुँदै गर्दा अहिले नाडिया भन्ने एकजना ममता काफ्लेकै एकदम नजिकको साथीको नाम जोडिएको छ, जसमा ऊ चाहिँ एउटा सेक्रेट फेसबुक बनाएर नरेश भट्टसँग गोप्य संवादमा रहेको कुराहरू प्रहरीले खुलाएको छ।
नजिकको साथी।
त्यसै गरी परिवारको हरकतहरू पनि शङ्कास्पद देखियो भनेर धेरैजनाले भनिराखेका छन्। अब छोरा जेलमा छ, बुहारीको मृत्यु भयो भनेर प्रहरीले भनिराखेको छ, यसमा बेपत्ता छ। तर नेपालमा चाहिँ नरेश भट्टको परिवारले धुमधामसँग तिज मनाएको समाचारहरू पनि यति बेला बाहिर आइराखेका छ। त्यहाँका छिमेकीहरूले त्यही भनिराखेका छन्। यसले झन् संशयता पैदा गर्यो। के भन्नुहुन्छ सर, के हुन सक्छ यो सङ्केत चाहिँ?
हजुर, अब हेर्नुहोस्, अब यो पृथ्वी यस्तो छ कि जसले जे गर्छ नराम्रो छ भने त्यसलाई लुकाउने हो, राम्रो छ भने त्यसलाई कसरी देखाउने र त्यसको क्रेडिट लिने र आफू त्यसको भनौँ न रस खाने, त्यो मानव स्वभाव रहेछ।
हजुर।
अब यो नरेश भट्टको केसमा चाहिँ अब यो हत्याको केस छ, यो त अब लुकाउने बाहेक उसको लागि त अरू केही पनि उपाय छैन होइन।
हजुर।
अब अहिले नै हामी केही भन्न सक्दैनौँ कि उसैले हत्या गर्यो भनेर, तर हामी एउटा लेम्यानको हिसाबले त उसैलाई शङ्का गर्ने हो, किनभने यतिन्जेलसम्म त अरू कोही पत्ता लाग्नुपर्ने हो नि त, ऊ बाहेक कोही भइदिएको काहीँ न काहीँ के
लाग्नुपर्ने, आफ्नो श्रीमती हराएपछि तत्काल खबर गर्नुपर्ने, प्रहरीलाई घर परिवारलाई जानकारी गराउनु पर्ने, त्यो त उनले गरेन।
गराउनु पर्ने। त्यसकारण त्यहाँको प्रहरी पनि लाटा छैन। फर्स्ट एउटा प्राइम सस्पेक्ट भन्छ, सबैभन्दा प्रमुख सस्पेक्ट नै नरेश भट्ट उसकै पतिलाई लिएको हुनाले हामीले पनि प्राइम सस्पेक्टकै रूपमा हेरेका छौँ। मैले पनि प्राइम सस्पेक्टकै रूपमा हेर्छु, किनभने त्यहाँ अरू कोही गएको उनीहरूको दुश्मनी देखिया छैन, उनीहरूको पछि लागेको कोही देखिया छैन, ममताको पछि को लाग्छ र होइन, एउटा ड्युटी गर्ने, एउटा नर्सिङको काम गर्ने मान्छेको शत्रु को होला र? त्यसैले कोही नदेखेपछि त सिधै सोझिने भयो अनुसन्धानको दायरा त श्रीमानप्रति नदेखेपछि।
पक्कै पनि।
त्यसकारण अब हामीले पनि सोच्ने त्यही हो। र जति पनि अहिले सोसल मिडियामा आइरहेछ त्यो चाहिँ तथ्यमा नभएर भावनामा बगेर आएको छ होइन। ए दोषीलाई दोषी भनिदिउँ, दोषै प्रमाणित नभइकन भन्दा त मजा आउँछ कि एकछिन, एकदम आक्रोश पोख्नलाई खुब मजा आउँछ, तर यसो ठन्डा दिमागले सोचौँ त सत्य हो कि होइन, पहिला पहिला मजाले प्रमाणित गरौँ, त्यसपछि दोषी भनिदिउँ।
हो, तपाईँले भन्नुभयो जस्तै प्रमाण बिना नै यति बेला नरेश भट्टको परिवारलाई जुन किसिमको आरोपहरू लागिरहेछ यो अपुष्ट समाचार हो। धेरैजनाले हामीलाई के भनिराख्नु भएको छ भने नरेश भट्टको परिवार अब यस्तो लाजमा पर्नुभयो कि आफ्नो गाउँ छोडेर, आफ्नो ठाउँ छोडेर उहाँहरू देशै छोडेर बाहिर जान खोज्दै हुनुहुन्छ, भारततिर कतै बसाइ सर्न खोज्दै हुनुहुन्छ अरे। त्यो ठाउँमा आफ्नो प्रतिष्ठा, यो जुन समाचारहरू छ एकोहोरो रूपले सामाजिक सञ्जालहरूले चाहिँ नरेश भट्टलाई उनको परिवारमाथि अपराधीकरण गरेको कारण चाहिँ उनीहरू त्यो लाजको कारण पनि आफ्नो ठाउँ छोडेर बाहिर जान खोजिराखेको छ भन्छ। यसको दोष चाहिँ परिवारको कि अब नरेश भट्टको कि अथवा यो सामाजिक सञ्जाल प्रयोगकर्ताको के हुन्छ, यसको जिम्मेवार को?
हो, मैले अघि यही पोइन्टमा आउन खोजेको थिएँ।
यदि नरेश भट्टले नै क्राइम गरेको प्रमाणित हुन्छ भने उनको परिवार कुनै पनि हिसाबले सामाजिक तवरले चाहिँ प्रताडित हुनुहुन्न, परिवारको त्यसमा कुनै पनि हात हुँदैन, किनभने यो परिवार त नेपालमा छ।
हजुर।
त्यसैले नरेश भट्टले अपराधै गरेको भए पनि परिवारले पनि आफूलाई बलियो बनाउनु पर्यो र कानुनको फैसला के आउँछ, जुरिडिक्सन के हुन्छ, त्यसलाई पर्खिनु पर्यो। त्यसै भारतमा जाने यताउता जाने भन्ने सोच्नु पनि उहाँहरूको कमजोरी हो, सामना गर्न नसक्नु।
हजुर।
तपाईँहरूको गल्ती नै छैन भने तपाईँहरू किन त्यसो गर्नुहुन्छ? यदि यो भिडियो हेर्नुहुन्छ भने भन्छ तपाईँ डटेर खडा हुनुहोस्। हाम्रो घरको छोरो होस् या भाइ होस्, उसले गल्ती नै गरेको रहेछ भने पनि दण्ड उसले पाउँछ, होइन? गरेको प्रमाणित भएन भने ऊ निस्किन्छ। त्यसो हो भने तपाईँहरूले आफूले आफूलाई दण्ड दिनु हुँदैन सामाजिक तवरले। अब भन्ने त भन्छ नि, हामी नेपालीहरू एकदमै भावुक छौँ कि सानो घटना घट्यो भने एकदम मुख हामी खोल्छौँ, कुनै हामीलाई अध्ययन गर्नै मन पर्दैन, बस बोल्दै पुग्छ, प्रमाण बिना बोलिदिएको
हजुर। प्रमाण बिना नै कसैलाई दोषी साबित गर्नको निम्ति दोषी करार गर्न हतार गरिहाल्छौँ हामी नेपाली।
हो, हामी हतार गर्छौँ। अब हामीले अलिकति यसलाई धैर्य गरेर अनुसन्धान हुँदैछ होइन, हामी किन हतार गर्ने? हामी त न न्यायको काम गर्छौँ न होइन, हामी न त्यहाँको जुरीमा छौँ होइन। पहिला हामीले त्यहाँको जुरी सिस्टमहरूलाई बुझ्नु पर्यो, न्याय प्रणालीहरूलाई बुझ्नु पर्यो, के छ अनुसन्धान कसरी छ। एक न एक दिन त रिजल्ट आउँछ आउँछ त्यहाँ, त्यसपछि भनौँला।
हजुर।
अब यतिन्जेल त हामीले सबै अनुमान हो होइन। अहिले जति पनि आइरहेछ नि, लास भेट्यो अरे, कता गाड्या रहेछ कि, यी सबै अनुमान हो नि त होइन। आफ्नो युट्युबमा अथवा के अरे टिकटकमा चाहिँ भ्युज बढाउनुको लागि यस्तो भेटियो उस्तो भेटियो भनेर चाहिँ हो।
अनुमानका कल्पनाका कुराहरू।
अब यहाँ त अनुमान बेचेर पनि पैसा कमाउने रहेछ नि त। टिकटकमा त आयो त पैसा, युट्युबमा त आयो त, मान्छेले हेरिदिइहाल्छ, वाच our पुगेको पैसा आइगयो। मान्छेलाई पैसासँग मतलब भयो कि केसँग, सत्य तथ्यसँग मतलब भएन।
हजुर।
जसरी हुन्छ जे हुन्छ फैलाइदिने, मान्छेको भावनालाई बेचिदिने हो। अहिले मान्छे एकदम ओहो फलानुले अपराध गर्यो भने चाहिँ त्यो भावनालाई क्यास गर्नलाई, त्यसलाई फिट गर्नको लागि, खुवाउनको लागि त्यही किसिमको मेटेरियल तयार पारेर हालिदियो, कन्टेन्ट तयार पारेर हालिदियो, मान्छेले हेर्छ, भ्रममा पर्छ, यस्तो यस्तो झन् उक्सिन्छ, फलानु हत्यारा फलानु हत्यारा भन्छ, आफैलाई कष्ट दिन्छ बेकारमा होइन।
हजुर।
किन बेकारमा उम्लिनु आफैलाई?
भनेपछि काहीँ न काहीँ नरेश भट्टलाई दानवीकरण गर्ने मेलोमा चाहिँ अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरू लागे, तपाईँको भनाइको अर्थ चाहिँ।
हजुर हो, पहिला त्यहाँ प्रमाणित होस् ऊ दानव हो कि होइन भनेर होइन, उसले हत्या गरेको होइन।
हजुर।
प्रमाणित हुने बित्तिकै पनि मैले केही भन्नै पर्दैन, एउटा हाम्रो इन्फर्मेसनको लागि हत्यारा रहेछ भन्ने हुन्छ। बाँकी त सबै ऊ त गयो त अन्त जेलमा आजीवन गएन। यहाँ जस्तो 22 वर्ष कैद हाल्ने 10 वर्षमा छुटेर आउनु त होइन नि त्यहाँ त।
हजुर।
त्यहाँ त कुन डिग्री मर्डर हो त्यो, फर्स्ट डिग्री हो कि सेकेन्ड डिग्री हो कि थर्ड डिग्री हो होइन। फर्स्ट डिग्री हो भने सिधै फाँसी होइन, त्यसपछि सेकेन्ड डिग्री हो भने 40 वर्ष प्लस हुन्छ, 40 प्लस, कुनै छुट हुँदैन।
फाँसी। ए कैद नै 40 वर्षभन्दा बढी।
अनि त्यहाँ त्यस्तोलाई फेरि कस्तो हुन्छ भने त्यहाँको यहाँको जस्तो जेल होइन त्यहाँ, बस एउटा ढोका खोल्यो भित्र हालिदियो पुग्यो। त्यहाँ त जेलभित्र पनि फेरि सेल्सहरू बनाएको रहेछ। उहाँले युट्युबमा हेर्न सक्नुहुन्छ अमेरिकन जेल सिस्टम भनेर, त्यहाँ हेर्नुभयो भने अनि म्याक्सिमम् सेक्युरिटी जेल्स भनेर खोज्नुभयो भने त्यहाँ देख्नुहुन्छ, सबै टोटल्ली बताइदिएको हुन्छ त्यहाँनिर।
हजुर।
उनीहरूलाई 24 घन्टामा 1 घन्टा बाहिर निकालिन्छ, सानो अट्ने टोइलेट त्यहीँ हुन्छ, यसो ढल्किन पाइयो, उठ्न पाइयो, अरू 23 घन्टा उनीहरू त्यहीँ बस्ने हो, अरू केही गर्न पाउँदैन।
चल्न चटपटाउन पाएन त्यहाँ।
हो, म्याक्सिमम् सेक्युरिटी प्रिजन भन्छ त्यसलाई।
हजुर।
हो, त्यसमा पनि पस्न सक्छ होइन, यदि मृत्युदण्ड दिएन भने। अब थर्ड डिग्री रहेछ, अब नचाहँदा नचाहँदै यसो गरेको मऱ्यो भन्नेमा प्रमाणित भयो भने त्यो अलिकति कम सजायमा हुन्छ होइन। त्यसैले हामीलाई ढुक्क भएर हामी बस्न सक्छौँ कि यदि अपराधी नै रहेछ भनेदेखि उनले जे गरेको छ त्योभन्दा बढी उनले दण्ड भोग्नेछ 100%।
हजुर। यो भन्दै गर्दाखेरि जसरी अदालतले प्रश्न गर्दै गर्दा त्यहाँको न्यायमूर्तिहरूले वकिलहरूले प्रश्न गर्दै गर्दा उनले बोल्न चाहेनन् क्या, तेस्रो व्यक्तिलाई खडा गरेर मेरो साटोमा ऊ बोल्छ भनेर देखाउने मात्र काम गरे।
हजुर
त्यो मौनताले पनि त उनको स्वभावको, उनको बानी व्यवहारको अथवा उनले गरेको अपराधको सङ्केत गर्छ कि भनेर पनि एउटा शङ्का पैदा भयो कि सर?
हजुर, अब यो क्रिमिनोलोजी पढ्नेहरूले, अपराधशास्त्र पढ्नेहरूले सजिलै पत्ता लगाउने कुरा हो मैले भन्दा पनि। तर हामी एउटा लेम्यानको हिसाबले बोल्दा पनि के हुन्छ भने अमेरिका चाहिँ पूर्ण रूपले मानव अधिकार स्वतन्त्रता भएको देश हो होइन।
कुनै पनि व्यक्तिलाई प्रमाणित नभइकन आरोप लगाउन पाइन्छ, जाँचबुझ गर्न पाइन्छ, तर जाँचबुझ गर्दा गर्दै दण्डित गर्न पाइँदैन।
पाइँदैन।
दण्ड त प्रमाणित भएपछि गर्ने हो।
हजुर।
नेपालमा चाहिँ के हुन्छ भने प्रहरीले एउटा व्यक्तिलाई आरोपीको रूपमा समाउँछ, होइन, अधिकांश उसले टर्चर दिन्छ, हो भन्न लाउँछ, ल्याप्चे ठोक्न लाउँछ, यसले स्वीकार्यो भने चाहिँ ए हामी नेपाल प्रहरी क्या सक्षम, एकछिनमा समाधान, होइन। अब बिचराको
यो प्रश्न सामाजिक सञ्जालमा अत्याधिक उठिराखेको छ। कति सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको म्याक्सिमम कमेन्ट हाम्रा भिडियोहरूमा यस्ता किसिमका विश्लेषणहरूमा के आउँछ भने नरेश भट्टलाई समातेर एकचोटि करेन्ट हानिदिनुपर्छ, दुई चार थप्पड हानेर दुई चारवटा भाटा फुटाइदिनुपर्छ, त्यसले स्वीकारिहाल्छ नै भन्छ।
हो, हामी यो पूर्वीय संस्कृतिमा हुर्किया छौँ नि त।
हजुर।
हाम्रो सोचाइ नै के हो, जे पनि भड्याङ भुडुङ गरिहाल्नुपर्छ, एकछिनमा निस्किन्छ भन्ने।
तुरुन्तै रिजल्ट चाहियो हामी नेपालीहरूलाई चाहिँ।
न्यायमा कानुनमा एउटा के भनाइ छ भने न्याय प्रणालीमा बरु 100 जना अपराधी उम्कोस् तर एकजना निरपराधी दण्ड नपाओस् भन्ने हुन्छ कि।
हजुर।
यदि कथम कदाचित कोही साँच्चै नै निर्दोष रहेछ भने त उसले त बिचरा फकटमा सजाय पायो नि त।
हजुर।
उसले त केही गरेकै हुँदैन। नेपालको जेलहरूमा भनिन्छ धेरै मानिसहरू, निर्दोष मानिसहरू बाध्य भएर चाहिँ नि दोषी करार भएर बसेको भनेर भन्छन् आउनेहरूले। अब त्यो हामीलाई थाहा छैन, कति कुरा त मैले देखेको पनि छु, प्रमाणित पनि भएको छ। अब जबरजस्ती पीडा दिन्छन् होइन, यताउता गर्छ, टर्चर चाहिँ मर्नुभन्दा बरु ल्याप्चे ठोकिदिन्छु, मैले गरे हो भनेर स्वीकार्छु भनेर त्यो पीडा सहनुको सट्टा स्वीकार्य पनि हुन्छन्। तर त्यो त्यहाँको जुन इन्टरोगेसन भन्छ नि, सोधखोज गर्ने प्रणाली त्यस्तो हुँदैन।
अमेरिकाको
त्यहाँ कुनै शारीरिक र मानसिक टर्चर दिन पाइँदैन, कुनै पनि पाइँदैन, त्यहाँको कानुनले दिँदैन।
अमेरिकामा पाइँदैन, त्यो। हजुर।
उल्टै त्यो उसको वकिलले त्यो इन्टरोगेटरहरूलाई मुद्दा हाल्न सक्छ।
कुटपिट गर्यो, यातना दियो,
मानसिक यातना नै दिन पाइएन त्यतिन्जेलको लागि, शारीरिक मात्र होइन, प्रेसर दिन पाइँदैन, होइन, तैँले बयान दिए नत्र यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, त्यो पनि पाइँदैन है। त्यसकारण उसलाई पूर्ण रूपले नबोल्ने अधिकार छ। त्यसकारण त्यहाँको प्रहरी र अनुसन्धानकर्ताहरू एक्स्ट्रा स्मार्ट किन हुन्छ भने बयान नदिए पनि तिनीहरूले खोतरेर निकाल्छ एक न एक
तर अहिले ममता काफ्लेको केसमा त करिब 2 महिना हुन लागिसक्यो।
दिन।
जमिनबाट पनि खोजेको खोजै छ, हवाई ऊबाट पनि हेलिकप्टरले सम्भावित क्षेत्रहरूमा घुमेर ड्रोनहरू प्रयोग गरेर सबै अत्याधुनिक प्रविधिको प्रयोग गरिराखेको छ, कुकुरहरूको प्रयोग गरिराखेको छ। त्यो हुँदै गर्दा पनि ममता काफ्लेको जीवन र मृत्युको कुनै पनि सङ्केत भेटिएको छैन। यो चाहिँ किन होला?
त्यही त, अब
केही त भेटिनु पर्थ्यो नि, 2 महिनासम्म खोज्दै गर्दा केही न केही सङ्केत भेटिनु पर्थ्यो, केही पनि भेटिएन।
हो, अब लास नभेटिएसम्म हत्याको मुद्दा दर्ता गर्न मिल्दैन कानुन अनुसार, यहाँ पनि मिल्दैन है।
पक्कै पनि, पक्कै पनि।
नेपालमा पनि हत्याको दर्ता छ भने लास त भेटिनु पर्यो नि त, त्यतिकै त्यो त संसारभरि विश्वव्यापी कानुन त्यही हो। अब अहिलेसम्म शव भेटिएको छैन र उनलाई हत्याको मुद्दा लगाइएको पनि छैन। उनलाई हत्या गरेर लास बेपत्ता बनाएको, के अरे लास बेपत्ता बनाएको, हत्या गरेको त लागेको छैन होइन।
लास बेपत्ता बनाएको मात्रै मुद्दा छ।
लासै नभेटिकन अनुसन्धानै भएन, अनुसन्धान नभएपछि उनले गरेको प्रमाणित नै हुँदैन। त्यसले गर्दा त्यो चाहिँ एउटा कमसेकम उनले भनौँ न मलाई कम दण्ड होस् बरु भनेर धेरै चलाकी खेलेको पनि हुनसक्छ कि, किनभने
हजुर। आफैले अपराध गरेर, हुन त उनी सेना पनि हुन्, डाक्टर पनि हुन्, नेपाल हुँदै गर्दा मेडिकल फिल्डमा पनि लामो समय काम गरेको, अमेरिका गइसकेपछि अमेरिकन युएस सेनामा आर्मीमा लामो समयदेखि काम गरेर कतै उनले त्यो दुवै दिमागलाई फ्युजन गरेर आफ्नो श्रीमतीको बडी डिकम्पोज गर्नको निम्ति, गायब गर्नको निम्ति उनले त्यो दिमागको प्रयोग गरे कि भन्ने प्रश्नहरू पनि उठेको छ। के होला यो चाहिँ?
हो, अब कहिलेकाहीँ के हुन्छ भने प्रमाणहरू एक वर्षपछि पनि भेटिरहेछन्, वर्षौँपछि पनि भेटिरहेछन्।
हजुर।
हेर्नु, धैर्य गरौँ। अब उनको चलाखी, उनको जुन इन्टेलेक्चुअल माइन्ड छ, आफूले जुन प्रोफेसनली उनले काम गरेको थियो अमेरिकन सेनामा र उनको मेडिकल फिल्डको, त्यसलाई विभिन्न केमिकलहरू प्रयोग गरेर भनौँ न फिङ्गर प्रिन्टहरू मेटाउने के के गर्ने गरे हुनसक्छ। अनि त्यसै गरी सेनामा एउटा भनौँ न इन्टेलिजेन्सको ट्रेनिङ लिएको हुनाले र कसरी क्राइमलाई छुपाउने, कसरी लुकाउने भन्ने कुरा ऊ त्यसमा पहिले पूर्ण अध्ययन गरेर ठेगाना लगाए पनि हुनसक्छ।
हजुर।
अहिलेसम्म त अनुमान न हो होइन, म त्यस्तो इमोसनल भएर त्यसलाई मार्नुपर्छ काट्नुपर्छ यो त्यो म भन्न चाहदिनँ, तर एउटा सम्हालिएर बोल्ने हो भने उनले अपराध गरेको हुनसक्छ र उनले लुकाउनलाई आफ्नो इन्टेलेक्चुअल जो छ, आफ्नो ज्ञान बुद्धि अनुभव उनले भरपुर त्यसको उपयोग गरेको हुनसक्छ र त्यो पनि एक दिन पत्ता लाग्छ काहीँ न काहीँबाट।
हजुर। हुनसक्छ।
जुन दिन भनौँ न ममताको लास कि सास भेटिन्छ त्यतिखेर त पत्ता लागिहाल्छ होइन, कतिन्जेल छकाउँछ त।
हजुर। यही अवस्था भयो भने त नरेश भट्टले अबको केही दिनभित्रमै अब आउने सुनवाईमा चाहिँ उनले बेल पाउँछन्, धरौटीमा रिहा हुन्छन्, जमानतमा रिहा हुन्छ भन्ने किसिमका चर्चाहरू पनि छ। के सम्भावना छ यसमा?
सम्भावना छ। त्योभन्दा अगाडि प्रहरीले अर्को मुद्दा दर्ता गर्न सक्नुपर्छ,
अर्को प्रमाण खोजेर नयाँ मुद्दा दर्ता गर्न सक्नु पर्यो।
किनभने उनलाई अहिले एकदमै साह्रै अफेन्सिभ मुद्दा लागेको छैन, खालि के हो एउटा बेपत्ता पारेको भन्ने। त्यसको चाहिँ कति भने 1 वर्ष कैद र $2400 जरिवाना रहेछ यदि प्रमाणित भयो, बेपत्ता पारेको भनेर के अरे प्रमाणित भयो भने पनि 1 वर्ष कैद र $2400 भनेको 1 वर्ष कैदलाई त धरोटी खुल्छ, बेलमा आउन सक्छ होइन।
अमेरिकाको कानुनमा त्यति मात्रै। हजुर।
एकदमै 10 वर्ष लामो अथवा 5, नेपालमा चाहिँ 5 वर्षभन्दा माथिकोलाई बेल खोल्दैन अथवा धरोटी खोल्दैन।
हजुर
यदि मुद्दा प्रमाणित भएमा, आरोप प्रमाणित भएमा 5 वर्षभन्दा बढी कैद तोकिने अवस्था आयो भने चाहिँ त्यसलाई हतपति धरोटी खोल्दैन।
हजुर।
त्यहाँ पनि त्यस्तै सिस्टम हुन्छ होइन, किनभने अपराध जति सङ्गीन हुँदै जान्छ त्यति नै त्यसको कैद तोक्ने के अरे वर्ष पनि धेरै हुन्छ, अनि धेरै वर्षको कैद तोकिने सम्भावना छ भने त्यहाँ बेल खोलिँदैन, हुँदैन।
धरौटीको सम्भावना पनि कम हुँदै जाने भयो त्यसमा।
तर अहिले त एकदम कमजोर मुद्दा लगाइएको छ नि त उनलाई, जम्मा 1 वर्ष यदि प्रमाणितै भयो अरे, अहिले जुन जुन दर्ता गराएको छ नि मुद्दा प्रमाणितै भएछ भने पनि जम्मा 1 वर्ष र 2400, त्यो त उसलाई त पिकनिक खान गएको जस्तो हुन्छ त्यो त होइन।
हजुर। पक्कै पनि
यदि ऊ साँच्चै अपराधी हो भने त यो त साह्रै अन्याय हुन आउँछ। एउटा मान्छेले हत्या पनि गर्नु, प्रमाणित पनि गर्न सक्नु, अनि मजाले जेलभित्र फेरि ऊ म्याक्सिमम् सेक्युरिटीमा पनि जाँदैन, साधारण करेक्सन सेन्टरमा जान्छ है, मजाले उता गर्छ, मेसमा खाना खान्छ, 5 स्टारले जस्तै खान्छ, खेलकुद खेल्छ, फोन गर्छ, यताउता घुम्छ होइन।
हो नि। हजुर। भनेपछि उसको लागि त त्यो त एउटा रेस्ट गर्न पठाएको जस्तो, सरकारले रेस्ट गर्न छुट्टीमा पठाए जस्तो मात्रै हुने भयो त्यसो भए त।
साधारण काउन्टी जेलमा अथवा स्टेट फेसिलिटीमा जान सक्छ भनौँ न। तर यदि साँच्चैकै उसले क्राइम गरेको त्यो जुन चाहिँ हत्या नै प्रमाणित भयो भने त बरु ऊ मरेको राम्रो होइन, त्यो दण्ड उसले सहन सक्दैन, त्यति त्यति पीडा चाहिँ अमेरिकाको कानुन छ।
हजुर। अन्तमा पनि छौँ मुरारी सर, जाँदा जाँदै यति बेला उहाँको परिवारहरूले पनि पक्कै पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ, अत्यन्तै पीडामा हुनुहुन्छ, आफ्नो छोरी गुमेको छ, आमा र दाजु त उहाँ पुगी पनि सक्नु भएको छ, कतै त्यो सानो नानी हाम्रो कस्टडीमा दिन्छ कि हामीले खेलाउन पाउँछौँ, ल्याउन पाउँछौँ कि भनेर उहाँहरू त्यो आशाका साथ पुग्नु भएको छ, बडो पीडामा हुनुहुन्छ।
हजुर
समग्र नेपाली जो यति बेला ममता काफ्लेको सम्झनामा उनी फर्कने आशामा छन् अथवा उनको जीवन अथवा मृत्युको पर्खाइमा छन्, उनीहरू र परिवारलाई तपाईँ के सन्देश दिनुहुन्छ त आजको हाम्रो यो अन्तर्वार्ताबाट, कुराकानीबाट?
हजुर, सर्वप्रथम त अब don't panic भन्न चाहन्छु। यद्यपि यो दुःखको कुरा हो, तपाईँहरूले त्यो घटनाबाट आफूलाई सम्हाल्नुहोस् होइन, हाम्रो हार्दिक समानुभूति छ। र एउटा व्यक्तिले गरेको अपराधमा नरेशको परिवारले पनि आफू प्रताडित महसुस गर्नुहुन्न, गर्यो त गर्यो त उसले गर्यो, आफूले त्यसको दण्ड आफैले लिनुहुन्न, सामाजिक रूपले आफैले आफैलाई बहिष्कार। मान्छेले भनिदिनु त भन्छन् नि, हो ठिक हो मेरो छोराले अथवा मेरो भाइले गरेको रहेछ, तर अहिलेसम्म त प्रमाणित भएको छैन नि त। यदि प्रमाणित भयो भने पनि उहाँहरूले लाज मान्नुपर्ने कुरा केही पनि छैन है। यो पृथ्वीमा ठुला ठुला व्यक्तिबाट पनि क्राइम हुन्छ, राम्रा राम्रा व्यक्तिबाट पनि क्राइम हुनसक्छ, कसैबाट पनि कुनै पनि घटनामा।
हजुर।
र क्राइम त क्राइम नै हो, राम्रो त अवश्य होइन होइन। क्राइम एउटाले क्राइम गर्ने बित्तिकै अर्कोलाई अफेन्स हुन्छ, अर्कोलाई क्षति हुन्छ होइन। त्यो त ज्यान मार्नु भनेको त सबैभन्दा ठुलो अफेन्सिभ क्राइम हो, अर्कालाई हानि पुर्याउने क्राइम हो होइन।
पक्कै।
कतिको क्राइम चाहिँ के हुन्छ भने त्यो अफेन्सिभ हुन नसक्छ, पुरै समुदायलाई नभएर एउटा व्यक्तिको विरुद्धमा अथवा कुनै नियम नीतिको विरुद्धमा हुनसक्छ। तर कसैको ज्यान लिनु भनेको त त्यो त ठुलो अफेन्सिभ क्राइम हो, त्यस कारण त्यो क्षम्य पनि छैन होइन।
हजुर।
अब म त चाहन्छु कि छिट्टो त्यो चाहिँ प्रमाणित होस्, अनुसन्धान एकदमै सार्प होस् र ठिक पोइन्टमा जाओस् अनुसन्धानहरू र सही समयमा प्रमाणित होस्। र यदि उनी साँच्चै अपराध हो भने उनी उम्किन नपाउँदै बेल आउनुभन्दा अगाडि नै, किनभने बेल आयो भने त पायो भने त उनले त आफ्नो क्राइम लुकाउनलाई पुरै खेल खेल्छ।
अझै खेल खेल्न समय पाउने भयो।
उनले त्यो बेल आउनुभन्दा अगाडि नै, बेल पाउनुभन्दा अगाडि, बेल पाउने धेरै सम्भावना मैले पनि देखेको छु। किनभने 1 वर्षको कैद भनेको त नेपालमा पनि कुनै पनि कानुनले भनौँ न अपराधमा 1 वर्षको कैद तोकिने सम्भावना छ भने सबैमा बेल खोल्छ है। त्यसैले त्यहाँ 1 वर्षकै उसले दर्ता गराएर रहेछ त्यो हराएको भनेपछि त्यो त बेल त स्योर खोल्छ होइन।
पक्कै पनि।
अब त्यसपछि अब हुन त त्यो अब न्यायाधीशको हातमा पनि हुन्छ। अब यहाँहरूलाई न्यायको प्रणाली पनि अलिकति थाहा छै छैन, छोटकरीमा बताउँछु। त्यहाँ चाहिँ नि न्यायाधीशको हातमा हुँदैन फैसला गर्ने।
हजुर।
सुरुमा ग्रान्ड जुरी बस्छ, मुद्दा दर्ता गरिसकेपछि प्रहरीले जो सबै दिन्छ। ग्रान्ड जुरी भनेको चाहिँ नि त्यहीँ त्यो घरको वरिपरि त्यो समाजमा को को बसेको हुन्छ 12 जना, त्यहाँबाट तिनीहरूलाई लिइन्छ, तिनीहरूलाई 2 हप्ता राखेर तालिम दिइन्छ। अनि त्यो न्यायाधीश चाहिँ उनीहरूको कुरा सुन्ने, फैसला सुन्ने हो। पहिला चाहिँ के हुन्छ भने ग्रान्ड जुरीमा चाहिँ यसलाई मुद्दा लाउने कि नलाउने भन्नेमा
तर ग्रान्ड जुरी त्यति बेला डिस्पोज गरिसकेको अवस्था छ नि त।
सिद्धि हो, त्यो त भयो। अब उनले ग्रान्ड जुरीले के डिसिजन गर्यो त्यही न्यायाधीशको डिसिजन हो। अब 12 जनामा 7 जनाले मुद्दा नलाउँ भन्यो भने न्यायाधीशले मुद्दा नलाउने फैसला भयो भन्नुपर्छ। 12 जनामा 7 जना मुद्दा लाउने भन्यो भने न्यायाधीशले नलाउने भन्छ, होइन, लाउने नलाउने बराबर भयो भने फेरि त्यहाँ हुनसक्छ। त्यसैले अब त्यसपछि मुद्दा लागिसकेपछि फेरि जुरी बस्छ, त्यो जुरीमा 6 जना छानिन्छ।
हजुर।
त्यही वरिपरिबाट पहिलाको भन्दा बाहेकको। त्यहाँ चाहिँ समाज नै न्यायाधीश बनाइन्छ कि जुरी बनाइन्छ।
हजुर।
न्यायाधीशको काम त ती जुरीहरूले के छलफल गर्छ र कानुनले के भन्छ त्यो पढेर नेपालमा त सर भगवान बनाइदिएछ न्यायाधीश, उसको स्वाभाविकले जे गरे ल त कैदी हो कैदी भने, त्यहाँ चाहिँ त्यस्तो हुँदैन है।
हजुर।
अलिकति त्यो सिस्टम चाहिँ राम्रो छ त्यहाँ।
भनेपछि समाजले पनि निर्णय गर्न सक्ने अवस्था रह्यो।
समाज न्याय प्रणालीमा प्रत्यक्ष रूपमा सिधै अमेरिकन समाजमा चाहिँ न्याय प्रणालीमा मानिस चाहिँ सहभागिता हुन्छ, वकिल पनि हुन्छ।
हजुर। भनेपछि अब त्यसो भए नरेश भट्टले त्यो समाजमा रहँदै गर्दा उनले बनाएको व्यक्तिगत छविले पनि उसको न्यायमा प्रभाव पार्ने भयो अब अवस्थामा।
हो, अब क्राइम गर्नेले त सबैभन्दा बढी नाटक गर्छ, हेर्नुहोस्, आफूलाई सबैभन्दा बढी निर्दोष म बिचरा भनेर देखाउनलाई उसले कोसिस गर्छ।
हजुर।
र अहिले यहाँहरूले टिकटक देख्नुभयो होला, टिकटकमा नरेश भट्टको एउटा एकाउन्ट खोलेर उनी निर्दोष छन्, उनी यस्तो छन् भनेर एउटा इमोसनल गर्ने कुराहरू पनि गरिरहेको छ, माहौल बनाइरहेको छ, ताकि त्यो पहिलाको नरेश भट्टप्रतिको त्यो जुन आक्रोश छ त्यसलाई साम्य गराउने एउटा हतियार बनाएको होला।
माहौल बनाइराखेको छ।
त्यसैले हामी चाहिँ उत्तेजित हुनु पनि हुँदैन र धेरै चिन्तित हुनु पनि हुँदैन। कानुनले आफ्नो काम गरिरहेछ, अवश्य पनि एक दिन कानुनले उसको चुरो समाउँछ, होइन, त्यो त कहीँ उम्किँदैन। म 100% निश्चित छु कि एक दिन तथ्य पत्ता लगाएरै छोड्छ।
हस्, समय दिनुभयो, धन्यवाद भाइ साहब, समय समाजको लागि।
हस्, धन्यवाद।